मान्छेहरू चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ यी दुईजना चाहिँ नि योग्य नेपालको लागि चाहिँ चाहिने, यिनीहरू सफा, यिनीहरूले केही गर्न सक्छ भन्ने खालको। हर्क साम्पाङको चाहिँ नि स्वच्छ छवि होइन, ऊ चाहिँ करप्ट छैन, ऊ चाहिँ फेरि त्यो राजनीतिक जुन सिद्धान्तका लफाजीहरूमा नलाइकन जनतालाई होइन एउटा मेहनत गरेर देश बनाऊ, निर्माणमा जाउँ भन्ने खालको मेसेज छ भने कुलमान घिसिङले चाहिँ नेपालको अर्थतन्त्रमा काम गरेर देखाए।
काम गरेर देखाएको,
जस्तो स्पेसली उहाँले जुन यो ऊर्जा होइन, लोड सेडिङ, बिजुली उत्पादनमा उहाँले चाहिँ जुन उत्पादन धेरै गरेर भारतलाई बेचेर, बङ्गलादेशले बेचेर नेपाललाई, अनि त्यसैको आधारमा अहिले फेरि उहाँको जुन अहिले मन्त्री बन्नुभएछ न र धेरै प्रोजेक्टहरू जुन निर्माणका प्रोजेक्टहरूमा उहाँले तदारुकता साथ जुन किसिमको होइन काम गर्दैछ, जुन किसिमको निगरानीहरू गर्दैछ, त्यसले गर्दाखेरि पहिले के थियो भन्दाखेरि तपाईँको यो भौतिक निर्माणका कार्यक्रमहरू नै भ्रष्टाचारले ग्रस्त भएर कामै नहुने होइन, 2 वर्षमा गर्नुपर्ने काम 10 वर्ष लगाएर पनि नहुने, पैसा चाहिने भनौँ न 1 अरबको बजेट थियो भने 10 अरब पुग्ने, पैसा चाहिने पनि बढ्दै जाने, खाने अनि काम पनि नहुने।
लोड सेडिङ लगेको लगेकै निकासा भएको भयो।
त्यो परिस्थितिलाई चाहिँ उहाँले चेन्ज गर्नुको लागि आफै फिल्डमा गएर कति प्रोजेक्टहरू बन्द गरिदिएको छ, कति प्रोजेक्टहरूमा चाहिँ उहाँ आफै गएर त्यहाँ फिल्डमा गएर ताकिता गरेर प्रोजेक्ट छिटो छिटो होइन बनाउनेतिर, निर्माण कार्य गराउनेतिर लागेको हुनाले उहाँहरू दुईजना चाहिँ नि दुईवटा पार्टी अहिले आशा लाग्दो होइन, जनताले अहिले विश्वास गर्ने खालको भएर निक्लेको छ। अब एउटा चाहिँ नि जुन यो जेनजी आन्दोलनभन्दा अगाडि होइन बिजनेस एज युजुअल भन्छ नि होइन, 3टा पार्टी 4वटा पार्टीहरूले चाहिँ नि एकदम अनुभव सिद्ध होइन खेलाडीहरूले चाहिँ देश चलाइरहेको, तर देश अगाडि नबढिरहेको। अब त्यसमा एउटा अकस्मात कसैले नसोचेको होइन जेनजीको आन्दोलन र त्यसले चाहिँ नि एक प्रकारको राज्यमै उथलपुथल ल्याइदियो, एक कायापल्टै भयो भन्ने होइन, ठुल्ठुलो क्रान्तिले जुन होइन वर्षौँ लाएर जुन गर्ने कुरा यही 5-6 घन्टाभित्र चाहिँ नि स्वाहा पारिदियो। त्यो चाहिँ नि देशमा परिवर्तनको लागि यस्तो चाहिँ नि आउनु स्वाभाविक हो र यो एकदमै एक प्रकारले चाहिँ नि धेरै नोक्सान भयो भए तापनि अहिले आएर चाहिँ नि देशमा जुन किसिमको परिपाटी मेनली युवाहरूले जुन जेनजीहरूले उठाउनु खोजेको भ्रष्टाचार र कुशासन होइन, अब त्यसले सोल्भै त गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। त्यसले भनौँ न त्यो समस्याको समाधान हुन्छ त अब भन्ने कुरामा, तर यसले के हो भने पुराना पार्टीहरू चाहिँ नि यो भ्रष्ट र होइन शासनमा केही पनि गर्न नसक्ने भन्ने खालको नगरेको र आफ्नै भ्रष्टाचारमा भनौँ आसीपासी होइन गरेर उनीहरूले देशलाई लुटिरहेको भन्ने खालको एउटा मेसेज जनतामा गयो। अनि जनताहरूले चाहिँ त्यसकारण यो जेनजीको आन्दोलनलाई नराम्रो भनेको चाहिँ देखिएन। तर अब त्यसपछि अब फेरि अब राज्य फेरि एक प्रकारको नयाँ ढङ्गले फेरि जानु पर्यो। अब त्यो जानुमा चाहिने के हो भन्दाखेरि एउटा फेरि यही संविधान अन्तर्गतका प्रावधान अनुसार यो जुन चाहिँ संसदको चुनाव होइन, पार्लियामेन्टको चुनाव जुन चाहिँ 84मा हुन्थ्यो भने अब 82मै हुने भयो। तर यो 84को चुनाव 82मा ल्याउने मात्र भनेर पनि व्याख्या गरिरहेको छ, तर त्यति मात्र होइन।
ए।
यसले चाहिँ नि आन्दोलनले ल्याउनु पर्ने परिवर्तनहरूका केही सङ्केतहरू चाहिँ नि देखिएको छ।
जस्तै
त्यो भनेको के छ भने यो पुरानो पार्टीहरूले होइन देशलाई चाहिँ नि सही ढङ्गले नचलाएको होइन, भ्रष्टाचारलाई चाहिँ नि उल्टो उनीहरू आफै भ्रष्टाचारमा होइन डुबेको र कुशासन आफन्त मान्छेहरूलाई चाहिँ नि नियुक्ति गर्ने होइन, शासनमा सबै आफ्नो दलतन्त्र लगाउने। अब त्यसमा चाहिँ के आयो भन्दाखेरि अब यो नयाँ जुन चुनावले गर्दाखेरि नयाँ नयाँ पार्टीहरू आए। एउटा इन्ट्रेस्टिङ इस्यु चाहिँ के छ भन्दाखेरि अब कहिले नसोचेका चाहिँ नि नयाँ पार्टीहरूको उदय चाहिँ भयो। जस्तो उदाहरणको लागि हर्क साम्पाङको होइन श्रम संस्कृति पार्टी, त्यो बिल्कुल त्यो कहिले नसोचेको कुरा थियो।
श्रम संस्कृति पार्टी।
हुन त हर्क साम्पाङ चर्चित व्यक्ति हो, तर उहाँको पार्टी यो जेनजी घटना घट्नुभन्दा अगाडिसम्म उहाँले पार्टी खोल्छ भनेर त थियो, तर यो जेनजी घटनाले के हो भने त्यस्तो पार्टीहरूलाई एउटा फोरम चाहिँ दियो, जनताको आकर्षण चाहिँ जनताले अब नयाँतिर हेर्ने होइन, नयाँ खोज्ने जुन परिस्थिति सिर्जना भयो, त्यसले गर्दाखेरि अब हर्क साम्पाङ चाहिँ सबैले चाहेको जस्तो झन्डै झन्डै उहाँलाई त प्रधानमन्त्रीसम्मको चाहिँ नि होइन प्रस्ताव आइसकेको। अब त्यसपछि उहाँलाई उहाँलाई भन्दा उहाँको त्यति साह्रो पुगेन, तर पनि पार्टीप्रति अहिले आकर्षण देखिन्छ उहाँको सभा समारोहमा होइन। अब त्यो एउटा नयाँ यसले यो आन्दोलनबाट आएको नयाँ एउटा आयाम हो। त्यस्तै चाहिँ अर्को चाहिँ व्यक्ति के छ भन्दाखेरि कुलमान घिसिङ, उहाँको उज्यालो के नेपाल पार्टी, त्यो पनि नयाँ पार्टी हो।
घिसिङ नेपाल पार्टी
त्यो पनि यदि यो परिवर्तन जेनजीको घटना नघटेको भए त्यो पार्टी पनि जन्मिँदैन थियो होला होइन।
सँगसँगै फेरि कुलमान घिसिङको पार्टीप्रति पनि मान्छेको आकर्षण देखियो।
त्यस्तो पनि देखिन्छ। अहिले त सारा मान्छेहरू चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ यी दुईजना चाहिँ नि योग्य नेपालको लागि चाहिँ चाहिने, यिनीहरू सफा, यिनीहरूले केही गर्न सक्छ भन्ने खालको। हर्क साम्पाङको चाहिँ नि स्वच्छ छवि होइन, ऊ चाहिँ करप्ट छैन, ऊ चाहिँ फेरि त्यो राजनीतिक जुन सिद्धान्तका लफाजीहरूमा नलाइकन जनतालाई होइन एउटा मेहनत गरेर देश बनाऊ, निर्माणमा जाउँ भन्ने खालको मेसेज छ भने कुलमान घिसिङले चाहिँ नेपालको अर्थतन्त्रमा होइन काम गरेर देखाए।
काम गरेर देखाएको
जस्तो स्पेसली उहाँले जुन यो ऊर्जा होइन लोड सेडिङ बिजुली उत्पादनमा उहाँले चाहिँ जुन उत्पादन धेरै गरेर भारतलाई बेचेर बङ्गलादेशले बेचेर नेपाललाई, अनि त्यसको आधारमा अहिले फेरि उहाँको जुन अहिले मन्त्री बन्नुभएछ न र धेरै प्रोजेक्टहरू जुन निर्माणका प्रोजेक्टहरूमा उहाँले तदारुकता साथ जुन किसिमको होइन काम गर्दैछ, जुन किसिमको निगरानीहरू गर्दैछ, त्यसले गर्दाखेरि पहिले के थियो भन्दाखेरि तपाईँको यो भौतिक निर्माणका कार्यक्रमहरू पनि भ्रष्टाचारले ग्रस्त भएर कामै नहुने होइन, 2 वर्षमा गर्नुपर्ने काम 10 वर्ष लगाएर पनि नहुने, पैसा चाहिने भनौँ न 1 अरबको बजेट थियो भने 10 अरब पुग्ने, पैसा चाहिने पनि बढ्दै जाने, खाने अनि काम पनि नहुने।
लोड सेडिङ लगेको लगेकै निकासा भग भग।
त्यो परिस्थितिलाई चाहिँ उहाँले चेन्ज गर्नुको लागि आफै फिल्डमा गएर कति प्रोजेक्टहरू बन्द गरिदिएको छ, कति प्रोजेक्टहरूमा चाहिँ उहाँ आफै गएर त्यहाँ फिल्डमा गएर ताकिदा गरेर प्रोजेक्ट छिटो छिटो होइन बनाउनेतिर निर्माण कार्य गराउनेतिर लागेको हुनाले उहाँहरू दुईजना चाहिँ नि दुईवटा पार्टी अहिले आशा लाग्दो होइन जनताले अहिले विश्वास गर्ने खालको भएर निक्लेको छ। मेरो इन्ट्रेस्ट फेरि अर्को के छ भन्दाखेरि म अलिकति नेपालमा यो जातीय जुन उत्पीडनका कुराहरू छन् होइन, समावेशिताका कुराहरू छन्, राजनीतिक जुन आयाममा चाहिँ नि यो जनजाति दलित मधेसीहरूले अलिअलि राजनीति गरेको छ, तर जनजाति दलितहरू त कतै पनि देखिएन। तर यो जेनजी पछि चाहिँ नि अलिकति अब भनौँ न हर्क साम्पाङ एकजना राई भयो, कोशी प्रदेशको त्यत्रो छ होइन होइन
कोशी प्रदेश तपाईँले त्यो लेख्नु भएको छ, त्यो आउँदैछु मैले। कोशी प्रदेशमा त्यो जुन भन्नुभएको छ नि, कोशी प्रदेश, मधेस प्रदेश, त्यसपछिबाट यो बागमती 3 नम्बर प्रदेश अनि गण्डकी प्रदेश होइन, यो 4-5 जनाको नाम यसको बारेमा नि सर नि
हजुर त्यस कारण चाहिँ अब त्यसमा पछि फेरि कुलमान घिसिङ चाहिँ तामाङ समुदायको भयो। अब यस्तो पार्टीको चाहिँ नि प्रमुख नेता यति पपुलर होइन, ठुलो समुदायले चाहिँ सपोर्ट गर्ने पार्टी त जनजातिहरूले पनि सानोतिनो पार्टीहरू बनाएका थिए होइन। अब भनौँ न के अरे राष्ट्रिय जनमुक्ति पार्टी जस्तो खालको पनि पहिले 46 सालदेखि नै 47 सालदेखि बनेको, तर त्यो आकर्षण जुन चाहिँ जनतामा एउटा नेतृत्वको प्रमाण भनौँ न, जनतालाई चाहिँ साराले अब यसमा जाति पनि छैन, यसमा त सबै जात जातिका मानिसहरू यसमा लागेको छ, तर नेतृत्व चाहिँ नि एउटामा हर्क साम्पाङ एकजना राई एउटा काम गरेर देखायो नि, एउटा विश्वास कि ए राई समुदाय पनि राष्ट्रिय नेता तयार हुँदो रहेछ। यता कुलमान घिसिङ पनि होइन मानिसहरूले विश्वास गर्ने यसले के गर्छ भनेर बाहुन क्षेत्रीले पनि विश्वास गरेर लागेको छ उहाँहरूको पछाडि। भनेपछि यो चाहिँ नि अहिलेसम्मको भनौँ न 47 सालको संविधानदेखि हामी जनजाति समावेशिता, जातीय उत्पीडन, क्लस्टर होइन यो संविधानमा यी सबै कुराहरू गरिरहेकोमा चाहिँ नि नेतृत्व निक्लेको थिएन, पार्टीहरू चाहिँ नि यी आदिवासी जनजातिहरूको नेतृत्वमा पार्टीहरू चाहिँ सफल हुन सकेको थिएन। हुन त म आफैले पनि नेवारको पार्टी चलाएर होइन संविधान सभाको टाइममा मन्त्री समेत पनि भएँ, तर जनमानसमा त्यसले जुन चाहिँ अनुमोदन जनमानस ठुलो जनसमुदायको अनुमोदन पाउन सकेन, हामीले भोटिङमा ल्याउन सकेन। तर अहिले आशा लाग्दो के छ भने यदि पार्टीको जुन चाहिँ एउटा त्यसलाई चाहिँ सही ढङ्गमा परिचालन गर्न सक्यो भने यी दुईटा पार्टीहरू चाहिँ नि प्रमुख राष्ट्रिय पार्टीको रूपमा होइन संसदमा चाहिँ उपस्थिति हुन सक्छ, धेरै सिटहरू जित्न सक्छ
हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी।
कुलमान घिसिङ। अनि अरू पनि छ अलिकति एउटा हाम्रो नयाँ फेरि पार्टीहरूमा अहिले आदिवासी जनजाति र दलितहरू मिलेर जुन पहिले बाबुराम भट्टराईको पार्टी थियो नि, अब त्यसमा प्रगतिशील के लोकतान्त्रिक पार्टी भनेर त्यहाँ चाहिँ नि अब भनौँ न सन्तोष परियार, दुर्गा सोब दलित समुदायको नेतृत्वमा आएको, त्यसपछि सुदन किराँती होइन किराँतीको छ।
अब यस्तो यस्तो व्यक्ति फेरि त्यहाँ मधेसीहरू पनि छ, कुन कुन छ त्यो एउटा फेरि त्यो पनि अब त्यो त्यसले चाहिँ त्यति साह्रो पब्लिकमा चाहिँ किन पुरानै व्यक्तित्वहरू भए तिनीहरू पुरानै भनौँ न जेनजीभन्दा अगाडिका राजनीतिक पार्टीमा लागेका व्यक्तित्वहरू भयो होइन। तर त्यहाँ पनि एउटा विद्रोह र एउटा अगाडि आउने जस्तो सन्तोष परियार भन्यो होइन, त्यो स्वतन्त्र पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट विद्रोह गरेर आए होइन। अब त्यस्तै सुदन किराँती माओवादीको विद्रोह गरेर त्यहाँ आए। त्यसैले त्यो पनि एउटा सङ्केत त्यो अब हर्क साम्पाङ र कुलमान घिसिङको जस्तो चाहिँ नि जन अनुमोदन अहिले देखेको छैन। तर त्यो पनि त्यसले गर्दाखेरि अलिकति आदिवासी जनजाति, दलित होइन समूहहरू समुदायका नेताहरू पनि अहिले चाहिँ नि एकदमै एउटा आकर्षक नेतृत्वको पोजिसनमा आएको चाहिँ यो जेनजीको एउटा मेरो हिसाबले म र अब जातीय होइन जनजाति यो मुक्तिमा लागेको अथवा त्यो विषयमा बोलिरहेको मान्छेको लागि चाहिँ एउटा सकारात्मक सङ्केत चाहिँ म देखिरहेको छु।
अब डाक्टर साहब तपाईँले चाहिँ भन्नुभएको थियो नि प्रदेश नम्बर 1 कोशी प्रदेशबाट चाहिँ हर्क साम्पाङ जेनजी आन्दोलनपछि निस्किएको आदिवासी भन्दा पनि समानुपातिक लिडरहरू भनेर भन्नुभएको थियो, जस्तो मैले तपाईँको फेसबुकमा एक हप्ता अगाडि मैले हेरिराखेको थिएँ।
हजुर।
पूर्व कोशी प्रदेश जुन भनिन्छ अथवा 1 नम्बर प्रदेशबाट हर्क साम्पाङ, 2 नम्बर प्रदेशबाट बालेन शाह, 3 नम्बर प्रदेशबाट कुलमान घिसिङ, 4 नम्बर प्रदेश गण्डकीबाट सुदन गुरुङ, होइन?
गुरुङ
त्यसो भनेर तपाईँले टिप्पणी
मैले एउटा यसो मेरो अब्जर्भेसन चाहिँ यो चाहिँ त्यो भनेको अहिलेको बाहुन छेत्रीको मात्र यो राजनीति भनेको उनीहरूको मात्र नेतृत्व मात्र उनीहरूले मात्र चलाउन सक्ने भन्ने जुन चाहिँ छ नि त्यो मनोविज्ञान चाहिँ यसले तोडेको छ।
त्यो चाहिँ के कसरी अब्जर्भेसन गर्नुभएको? ए जेनजी आन्दोलनपछि
जेनजी आन्दोलनपछि चाहिँ नि मानिसहरूमा बाहुन छेत्रीप्रतिको आकर्षण घटेको छ। यिनीहरू चाहिँ चोरै हो, यिनीहरू चाहिँ देशमा चाहिँ यिनीहरू होइन लुच्चा नै हो भन्ने खालको जनमानसमा परेको थियो। बाहुन आयो भने त यो बाहुन त यो देश खाएको छ नि यिनीहरूले होइन, भनौँ न 46 साल 30 वर्ष त भइ 30-35 वर्षसम्म त यिनीहरूले नै शासन चलेको, तर देश त खोक्रो भयो होइन, अगाडि त गएन। त्यसमा जेनजी अब राज्य समेतमा सबै कुरा हुँदाखेरि पनि जेनजीको आन्दोलनमा 5-6 घन्टाभित्र केही चिज बचाउन सकेन उनीहरू, न पुलिसले काम गर्यो न सेनाले काम गर्यो। किनभने त्यो राजनीतिक एउटा असक्षमताको प्रति पनि त्यो पुलिसले चाहेर नगरेको, सेनाले चाहेर नगरेको भन्नु मिल्दैन के। त्यो अब भनौँ न त्यस बेलाको काङ्ग्रेस र एमाले सबभन्दा ठुलो 2/3 भन्दा बढी भएको पार्लियामेन्टमा होइन, तिनीहरूले चलाएको राज्यमा तपाईँको सामान्यतया एउटा जेनजी युवाहरूको आन्दोलनलाई चाहिँ नि ह्यान्डल गर्न सकेन, त्यसबाट दुर्घटना घट्यो। भनेपछि यिनीहरू त असक्षम भयो नि त होइन। त्यो हिसाबले एमाले काङ्ग्रेस यो माओवादी पार्टीहरू त होइन असक्षम नै भयो नि। अब रासोपा चाहिँ विद्रोही उहाँको चाहिँ नेतालाई गरेको हुनाले उनीहरू पनि यसमा यो तोडफोडमा संलग्न भएको चाहिँ देखिन्छ। अब उहाँहरू रासोपाको परिस्थिति के हुन्छ त्यो चाहिँ अझै थाहा छैन होइन, त्यो चाहिँ अलिकति अलमलमै छ रासोपा अहिले पार्टी, किनभने न पुरानो हो न नयाँ हो त्यो होइन। पुरानो भनेर पुरानो पनि भएन, नयाँ भनेर नयाँको जुन चाहिँ संस्कार पनि उसले लिएको छैन। त्यस कारण उसको पनि ऊ पनि एक प्रकारको जनताबाट परित्याज्य अथवा उसलाई जनताले अनुमोदन त्यस्तो आउँदैन होला। अब राप्रपा भन्ने त करिब करिब बिलाएकै छ अहिले होइन।
जेनजी आन्दोलनले ढ्याप्पै गरायो।
बरु राप्रपाको ठाउँमा अहिले नयाँ नयाँ राजावादी हिन्दूवादीहरूको दुर्गा प्रसाई जस्तो व्यक्तित्वहरू होइन उदय भएको छ, उनीहरूको पनि पार्टी सकेर के हो त्यो के गतिशील के पार्टी के के भनेर खोजेको छ, अस्ति एउटा मैले देखेको थिएँ। अब उनीहरूले चाहिँ अर्को फेरि नयाँ नाउँ नयाँ ढङ्ग नयाँ युवाहरूलाई लिएर अगाडि बढिरहेको छ। त्यस कारण त्यो पुरानै सिस्टम चाहिँ पुरानै हो, खेल चाहिँ पुरानै हो, तर खेलाडीहरू चाहिँ नयाँ नयाँ आएको देखियो, पार्टीहरू चाहिँ नयाँ नयाँ आएको देखियो। यो चाहिँ नै एक प्रकारको सकारात्मक कुरा भन्नु पर्यो। हजुर
भनेपछि जेनजी आन्दोलनपछि आदिवासी जनजातिहरू चाहिँ नेताको रूपमा आए भन्ने तपाईँको विश्लेषण?
आयो, किनभने जनताको समर्थन यतिको यो स्केलमा पाउनु भनेको उनीहरू पनि बाहुन छेत्री जतिकै चाहिँ नै क्षमतावान छ, गर्न सक्छ, यिनीहरूलाई पनि विश्वास चाहिँ जनताले दिएको देखियो। पहिले पहिले त के थियो भन्दाखेरि तिनीहरूले थियो भने सानो सानो पार्टीहरू उता पूर्वतिर हाम्रो लिङ्गदेन के कुमार लिङ्गदेनजीको पार्टीले एकजना जित्थ्यो होइन, मैले पनि नेवारको पार्टीको एकजना जिताएँ।
कुमार लिङ्गदेन।
अब त्यो एकजना जिताएर त अहिले केही छैन होइन, एकजना जिताउनेहरू त एक दुईजना जिताउनेहरू त थुप्रै 5-6 वटा आदिवासी जनजातिहरूको पार्टी छ। अब मधेसले अलिकति देखाएको थियो होइन, उपेन्द्र यादवले मधेसको आन्दोलन र टाकटुक गरेर, तर मधेसमा पनि अहिले ती राजनीति पुराना जुन भइसक्यो उनीहरू पनि उपेन्द्र यादव, सिके लाल होइन, सिके राउत, यो महन्त ठाकुरहरू चाहिँ पुरानो खालको भइसक्यो। त्यो पनि एमाले कङ्ग्रेस जस्तै पुरानो कितामा गइसक्यो। उनीहरूले अब फेरि मधेसीहरूको फेरि नयाँ जागरण, नयाँ जोस जागरण निकाल्न सक्दैन। उनीहरू पनि टुक्रा टुक्रा भएर अहिले मधेसमा 6-7 वटा पार्टीहरू दुई चारजना दुई चारजना दुई चारजना जिताएर अगाडि ल्याउने खालको भयो। अब एउटा चाहिँ नि यो अस्ति तपाईँले एउटा फेसबुकमा मैले देखेँ, तपाईँले नोटिस गर्नुभएको रहेछ होइन, एउटा अब गण्डकीतिरबाट किन गोर्खाको हो नि त सुदन गुरुङ, तर ऊ आफै चाहिँ नि अहिले राजनीतिक त्यो नगरिकन ऊ चाहिँ नि बिचमा ब्रोकरको जस्तो मात्र काम गरिरहेछ होइन। यो अहिलेको सरकारलाई चाहिँ दबाब दिने, तर उहाँ आफै पनि जस्तो बालेन पनि अहिले पछाडि मात्र बसेर त्यो डाउहरू खेलिरहेको देखिन्छ। तर यस्तो बेलामा उहाँहरू आफै पनि राजनीतिमा आउनुपर्ने हो कि। अब बिचमा बसेर त्यो जुन चाहिँ रोल खेल्ने, हाम्रो महाभारतमा कृष्णको रोल छ नि, ऊ आफै लड्दैन तर उता लडाइदिन्छ नि तर उता होइन। अब त्यो भूमिका चाहिँ उहाँहरूको भोलि चाहिँ नि बालेन र सुदनको जुन चाहिँ यो जेनजीको मेन जिम्मेवार त उहाँहरू हो नि त। उहाँहरू आफैले चाहिँ देशलाई म अब यति गरिसकेँ, यो नेतृत्व यसलाई अगाडि यसरी लान्छु भनेर आउनु पर्नेमा उहाँहरूले यता लडाइदिने उता लडाइदिने यसलाई उता गर्ने, त्यो पछाडि बसेर जुन एक प्रकारको भनौँ न के भन्छ त्यसलाई अहिले सकुनी टाइपको होइन, त्यो रोल चाहिँ त्यति भोलि गएर जनतालाई चाहिँ नि एउटा कन्फ्युजन मात्र हुन्छ। उहाँहरू आफै पनि पार्टी खोलेर आउनुपर्ने हो, बालेनले चाहिँ नि आउनुपर्ने हो कि। उहाँ धेरै क्यालकुलेसन गर्नु हो, उहाँ धेरै क्यालकुलेसन गर्नु मतलब इमान्दार छैन, राजनीतिलाई उहाँले चाहिँ प्रयोग गर्ने होइन र आफ्नो चाहिँ उ गर्ने खालको। राजनीति भनेको जनताको अगाडि उभिएर चाहिँ अगाडि आउनु, जनताको लागि लिड गर्ने हो नि त होइन र। जो अगाडि जनताको अगाडि आएर लिड गरेन पछाडि खेलिरहन्छ र अनि ब्रोकरको जुन चाहिँ बिचमा बिचौलिया भएर होइन पार्टी पावरको चाहिँ नि यताको उता एक्सर्साइज, यसलाई पठाउने यसलाई निकाल्ने भन्ने कुराहरू गरिरहन्छ, पछाडिबाट खेल्ने हो नि त होइन, डाइरेक्टली नआइकन।
एक्सर्साइज गर्छ।
त्यो चाहिँ राम्रो स्वस्थ लागेन मलाई। तर चाहिँ नत्र सुदन गुरुङको पनि जुन किसिमको गोर्खाको मान्छे भएको हुनाले उसले त्यहाँ एउटा हलचल निकाल्न सक्छ, त्यहाँ उसले पार्टी गरेको भए त्यहाँको गुरुङ मगरहरूलाई चाहिँ नि होइन उ गर्छ। अर्को चाहिँ नै भनेको मैले देखेको एउटा रेशमलाल चौधरी, थारूहरू पनि धेरै उत्पीडित, धेरै अन्याय भएको छ थारूहरूलाई। त्यहाँबाट एउटा राजनीतिक शक्ति निर्माण भयो भन्ने जस्तो लागेको थियो। हुन त अब उहाँ र उहाँको श्रीमतीकै बिचमा पनि होइन दुईवटा अलिकति हामीलाई पनि निराश लाग्दो परिस्थिति हो। उहाँहरू श्रीमान र श्रीमती नै दुईवटा पार्टी गरेर आफू आफै झगडा गर्नु चाहिँ नि जनतालाई हामीलाई पनि निराशाजनक कुरा हो, थारूहरूलाई पनि निराशाजनक कुरा हो। तर त्यो एउटा पनि सम्भावना थियो किन थारूहरूले जुन किसिमको अन्याय भएको छ उनीहरूको पनि एउटा राजनीतिक शक्ति निर्माण हुनुपर्ने हो। त्यसकारण मैले चाहिँ अस्ति तपाईँको अब त्यसपछि सुदूरपश्चिमतिरको चाहिँ मैले भनेको थिएन, तर त्यो फेसबुकमा टिप्पणी गर्नेहरूले खगेन्द्र सुनार ऊ त फेरि अब सुदूर यो मध्यपश्चिम सुदूरपश्चिम जुन चाहिँ कर्णाली र सुदूरपश्चिम भनेको दलितहरूको एउटा साइजेबल होइन, झन्डै 25-25% भन्दा बढी दलित समुदाय भएको। त्यस कारण त्यहाँबाट एउटा चाहिँ नि खगेन्द्र सुनार अहिले जुन किसिमको एकजना दलित नेता आएको छ, ऊ त्यहाँबाट आउने सम्भावना हुन्छ। तर उहाँ पनि यताउता सानोतिनो कुरामा अल्झेको जस्तो लाग्यो। उहाँले आफ्नो राजनीति गर्नेहरूले चाहिँ आफ्नो भूगोल पनि तयार गर्नु पर्छ। मेरो सङ्केत चाहिँ त्यहाँ थियो कि एउटा भूगोल भनेको यो प्रदेशहरू जुन अहिले भूगोल हो नि त सङ्घीयतामा, त्यहाँ प्रभाव कहाँ हुने, खालि जनतालाई चाहिँ एउटा विचार दिने र ऊ मात्र गर्ने हो कि एउटा भूगोल पनि उसले तयार गर्नुपर्ने हुन्छ, किन चुनावको राजनीति हो नि यो त, भोटिङ राजनीतिमा।
भोटिङ राजनीति।
हजुर।